समेत खोसियो। केपी ओलीको अहंकारले डुबायो दुई तिहाईको दम्बदेखि हिरासतको चिसो हावासम्मको कहानी। एमालेका शक्तिशाली नेताहरू पनि छानबिनको राडारमा। ओली अझै गुड्डुबाटै तानाबाना बुन्दै कहाँ गएर रोकिएला ओह्रालो यात्रा। नेपाली राजनीतिको आकाशमा दशकौंसम्म एउटा शक्तिशाली र अपराजय नक्षत्रका रूपमा उदाएको नेकपा एमाले यति बेला इतिहासकै सबैभन्दा गम्भीर र अपमानजनक 7.5को दशाबाट गुज्रिरहेको छ। कुनै समय दुई तिहाईको दम्भ र नम्बर 1 पार्टीको अहंकारले भरिएको यो शक्ति अहिले ओह्रालो लागेको मृगको चालमा पुगेको छ। 2082 साल एमालेका लागि केवल पात्रोको परिवर्तन मात्र रहेन, बरु यो एउटा यस्तो विनाशकारी बिन्दु बन्यो जहाँबाट पार्टीको ओह्रालो यात्रा तीव्र गतिमा सुरु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको राप प्रतापले सिर्जना गरेको नयाँ राजनीतिक लहरका अगाडि एमालेको परम्परागत किल्ला बालुवाको महल झैँ ढलेको छ। एकातिर निर्वाचनमा बेहोर्नु परेको शर्मनाक हार र अर्कातिर कम्युनिस्ट मतदाताहरूको तीव्र गिरावटका बीच अध्यक्ष केपी शर्मा ओलीले हिरासतको चिसो हावा खाइसकेका छन्। राजनीतिक रूपमा विक्षिप्त बनेको यो पार्टीका लागि अब समात्ने हाँगो र टेक्ने भुइँ समेत नरहने गरी सरकारले च्यासल स्थित केन्द्रीय कार्यालय खाली गर्न उर्दी जारी गरेपछि एमालेको अस्तित्व नै घर्न घाटको अवस्थामा पुगेको छ। एमालेको यो वर्तमान संकट केवल सत्ता बाहिर बस्नुको पीडा मात्र होइन, बरु यो नेतृत्वको अहंकार र गलत कार्यशैलीले निम्त्याएको आत्मघाती परिणाम हो। 2082 फागुन 21 गतेको आम निर्वाचनमा पार्टीले भोगेको अप्रत्याशित हारले एमालेको संगठन कति खोक्रो भइसकेको रहेछ भन्ने प्रमाणित गरिदियो। नयाँ पुस्ताको उभार र पुराना दलप्रतिको वितृष्णाले एमालेलाई सत्ताको केन्द्रबाट निकै टाढा मिल्काइदियो। त्यस लगत्तै पार्टीका शक्तिशाली अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीले राष्ट्रिय राजनीतिमा ठूलो भूकम्प ल्यायो। दशकौंदेखि नेपाली राजनीतिलाई आफ्नो इसारामा नचाउन खोज्ने ओलीको पतनले कार्यकर्ताहरूमा मनोवैज्ञानिक त्रास र चरम निराशा